यो लोकसेवा तयारी कक्षा सम्बन्धी अभिमुखी कार्यक्रममा यस कार्यक्रमका सभापति स्वयम्भूविनायक वडा नम्बर 7 का वडा अध्यक्ष नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटा र आजको विशेष अतिथि स्वयम्भूविनायक नगरपालिका उपप्रमुख सरिता तिमल्सिना भट्टराईज्यू र प्रमुख प्रशासनिक अधिकृतज्यू र आजको लोकसेवा यो तयारी कक्षा अभिमुखी कार्यक्रममा प्रशिक्षकको रूपमा पाल्नुहुने प्रशिक्षकज्यू र यहाँ उपस्थित भाइ बहिनीहरू सम्पूर्णमा म स्वयम्भूविनायक नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म अभिवादन गर्दछु। र म तपाईँहरूमा थोरै कुरा मात्रै राख्न चाहन्छु, धेरै कुरा आइसकेको छ, त्यही कुरालाई रिपिट गरिरहनु ठिक हुँदैन, विषयतिर लाग्दा राम्रो हुन्छ। हामीले सल्लाह गरेर 15 मिनट सक्ने भनेर आएको, त्यो हामी उहीँबाट फेल भइसक्यौँ। एउटाले 15 मिनट बोलेको छ, हामी नै फेल भइसकेको, मैले अनुभूति भइसकेको छ। त्यसैले मैले थोरै तपाईँहरूमा दुई चारवटा कुरा मात्रै राख्छु। आज शहीद दिवस 16 गते, आज देशको लागि अधिकारको लागि लडेर आफ्नो ज्यान जीव ज्यान बलिदान दिने शहीदप्रति म श्रद्धा सुमन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र त्यस पश्चात म दुई चारवटा मात्रै कुरा भन्न चाहन्छु। स्वयम्भूविनायक नगरपालिकाले विकास निर्माणमा धेरै ठुलो फड्को मारेको कुरा तपाईँहरूलाई थाहा नै छ। 110 किलोमिटर बाटो पिच भयो र 44वटा पुलहरू बने, सामुदायिक भवनहरू, स्कुल र सामुदायिक भवनहरू 44 85वटा हाराहारीमा बनिसकेका छन्। खानेपानी, शिक्षा, स्वास्थ्य, बाटाघाटा, मठ मन्दिर धेरै काम गरेका छन्। र अब विकास निर्माणका साथसाथै अब आयमूलक, सिपमूलक र रोजगारीमूलक काम पनि हामीले गर्नुपर्छ भन्ने हिसाबले अब अघि उपमेयरज्यूले भनिसक्नुभएको छ, अब आयमूलक सिपमूलक काममा पनि हामी उता लाग्छौँ र यो को लाल विकासका साथसाथै अब गाँस बास कबासको पनि कुरा आउनु छ नि त। पहिला विकास त भएको छ, अब घर घर सम्पूर्णलाई गाँस बास कबास त नगरपालिकाले पुर्याउन सक्दैन। त्यसैले आत्मनिर्भर बन्नको लागि, आफ्नो खुट्टा उभिनको लागि अब लोकसेवाको जाँच दिएर पास भएको व्यक्ति हेर्दाखेरि सबै मैले भक्तपुरको त थोरै मात्रै देख्छु, मलाई दुःख पनि लाग्छ। मेरो उमेर अलि सानो भइदियो भए, अब तपाईँहरू जस्तै भइरहे म लोकसेवा दिएर जाँच निकाल्छु जस्तो मलाई कल्पना आउँछ, मनमा लाग्छ। भक्तपुरको हामी पढ्दै नपढ्ने छौँ कि के हो, लोकसेवा नदिने रहेछौँ कि सम्पन्न रहेछौँ कि त मैले बुझिनँ। निक्लिँदै निक्लिँदैन, अन्य ठाउँको मात्रै निक्लिन्छ। र कोही कोही यसो अलिकति भाइ बहिनीहरू यो कुरा भनिदिनु पऱ्यो, जागिर चाहियो भनेर आउनुहुन्छ। जागिर मागेर पाइँदै पाइँदैन, जागिर त अधिकार लडेर निकाल्नुपर्ने छ। त्यो हेतुले हामीले लोकसेवा अब पहिला 2 लाखको हाराहारीमा एउटा उत्पीडित दलित जातिलाई, यो उत्पीडित र दलित पनि दुई फेरि दलित भन्यो भने गाली गरिहालिन्थ्यो, उत्पीडित राखेको थियो, अहिले उत्पीडित भन्यो भने गाली गर्ने छ कि के छ समथिङ जे होस्, दलित जातिहरूको लागि 2 करोड 2 लाख बजेट राखेको थियो भने अहिले 5 लाख राखेको छ। 5 लाखले पुग्दैन भने पनि अलिकति बजेट टेन टेन मिटर पारेर अन्य ठाउँबाट तानेर पनि गर्ने। तर एउटा कुरा हुनु पऱ्यो के भनेपछि 1.5 महिनाको यहाँ अघि परिचय जो हाम्रो विज्ञ साथी हुनुहुन्छ, धेरै ठाउँमा उहाँले यो बारेमा जानेको बुझेको र उहाँले पढाइसकेपछि त्यो विद्यार्थी निक्लेको है। त्यसैले त्यो भएको कारणले अब हामीले 1.5 महिनासम्म हामी समय दिन सक्छौँ सक्दैनौँ? 2.5 महिना, 2.5 महिनासम्म समय दिन सक्छौँ सक्दैनौँ? हल्ला नगर्नुहोस्, हल्ला गर्दै नगर्नुहोस्। तपाईँहरूलाई हल्ला गर्नु मन लाग्छ भने सर्लक्क बाहिर जानुहोस्, कति हल्ला गर्नुहुन्छ गर्नुहोस्, अनि भित्र आउनुहोस्। अनुशासन भन्ने हरेक कुरोमा चाहिन्छ। यो राष्ट्रपतिलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। फेरि म मात्रै फेरि अनुशासन बाहिर गएर फेरि तपाईँहरूलाई अनुशासन राख्ने मेरो होइन। म पनि एउटा लोकसेवा पास गरेर आएको हो होइन, 1 2बाट नोट हालेर आएको होइन, के गरेर आएको होइन, भोट हालेर छाप लगाएर तपाईँहरू जस्तालाई रिझाएर आएको, एउटा पाटोबाट आएको हो नि त म पनि।
अब तपाईँहरू नि एउटा पाटोबाट र घर सम्पत्ति चाहिँ अनि हाम्रो साना पढाइ मैले धेरै पहिला पढाएको कुरा मात्रै अलिकति मात्रै तपाईँले भन्न खोजेको। सबै चिज भाग लाग्छ, खेती सम्पत्ति दाजुभाइहरूले को कोलाई भाग लाग्छ, दिदीबहिनीहरूलाई सबैले भाग लाग्छ। आफूले जानेको सिप र विद्या त भाग लाग्दैन, विद्या जति झिके पनि सकिँदैन होइन। उहाँले कतिजनालाई उहाँले एउटा आफूसँग भएको क्षमता ज्ञान यसै गरी पढाएर कतिजना निक्लिसकेका छन्। झन् बढ्दै गएको छ, घटेको छैन। अरू चिज त नाश हुन्छ, घर जग्गाहरू भूकम्पमा आयो भने घरहरू पनि नाश हुन सक्छ, बाटो पनि पुरानो हुन्छ, धारो पनि बिग्रिन्छ, देखेका छौँ नि हामीले। त्यसैले अब हामीले यो 2.5 महिना यहाँ आएको जतिलाई त्यो रकम पुग्दैन भने म अन्य ठाउँबाट रकमान्तर गरेर भए पनि यो यहाँ सबैले त्यो डकुमेन्ट चाहिँ नि तिर्ने गरी भने लेख्नुहोस्, नभए तपाईँहरूको घर जग्गा धारा पानी फेरि नगरपालिकाले त्यो कटा गर्ने गरी कडा गर्ने। तपाईँहरूसँग अब यो मैले भन्न खोजेको चाहिँ नि किन भनेपछि यहाँ आएकोलाई छनौट गरेर फेरि कोही व्यक्ति नपऱ्यो भने फेरि मैले पढ्न गएको थिएँ, म पढिनँ भने फेरि दुःख त लाग्छ नि, लाग्दैन? अब म यहाँ आइसकेपछि दुःख दिनुपछि भने 2-4 लाख नपुग्यो भने तानेर बरु हामी चिया नखाने, खाजा नखाने, अब चिया मात्रै खान सकिन्छ। मेरो त एकदम स्पष्ट कुरा है तपाईँहरूसँग। यहाँ छान्दाखेरि 5जना आएन भने ल हेर्नुहोस् त, अब म चाहिँ नि पढिनँ भने उसलाई ग्लानी हुन सक्ला। तपाईँहरू 2.5 महिना पढ्न आउनुपर्छ र लोकसेवाको अब निजामती कर्मचारी होस्, चाहे विद्युत सङ्घ संस्था, विद्युत प्राधिकरण, ब्याङ्क, अन्य विभिन्न ठाउँमा भक्तपुरको ठेगाना त आउँछ नि त, हाम्रै भाइ बहिनीहरूको नाम चाहिँ मैले हेर्नु पाउनु पऱ्यो। रकमको लागि 5 लाख न 10 लाख भए पनि खर्च गर्ने। मैले चाहिँ बोल्दै बोल्दै किन बोलेँ फेरि थाहा छ, मेरो अधिकार अलिकति दिया हुनाले राम्रा काममा मेयरले कतै त्यस्तै अबर्जर पर्छ भने अन्य ठाउँबाट बजेटहरू कुनै पनि योजनाहरू कुनै ठाउँमा बोलेको भने हामी अनुमोदन गर्छौँ भनेर कार्यपालिका बैठकका मेयर र उपमेयरलाई त्यो अख्तियारी दिया हुनाले हामी भन्छौँ बोलेको। मैले यसो बसी सम्झेँ, अब यो छनौट गर्ने 100-150 जनामा अनि आधी चाहिँ फेरि आज एक दिन आउने चिउरा सिउरा के होला, अघि नै यो चिउरा खानिदिनु मलाई नि भनेपछि तपाईँलाई पनि खानिदिनु होला, सबैलाई होला नि त्यो एउटै होइन। चिउरा खाने भोलिपल्ट फेरि आधी जाने भने त मलाई त चित्त बुझेन। सबैलाई दिउँ, कसरी मिलाउनु हो मिलाउनुहोस्, रकमान्तर गरेर के के गरेर मिलाउनु कुरा हामी मिलाउँछौँ। उहाँ हाम्रो यसरी बस्नुभएछ, उहाँ यहाँको प्रमुख यो सम्बन्धीमा चाहिँ उहाँलाई मैले भने यो सम्बन्धी कुरा मैले जानकारी गराएँ। त्यसैले हामीले जुनसुकै लक्ष्यमा पुग्नु पनि अलिक कडा मेहनत गर्नुपर्छ, तपाईँहरूले हेर्नुपर्छ। तपाईँहरू अब राष्ट्रपति, प्रधानमन्त्री, मेयर यो देशको महत्त्वपूर्ण अङ्ग तपाईँहरू नै हो। मलाई खुसी के लाग्छ भने हाम्रो पालामा दुईजना एउटा बेन्चमा दुईवटा बेन्चमा महिलाहरू दिदीबहिनीहरू हुन्थ्यो, अरू सबै पुरुष पुरुष हुन्थे। अब काम गर्ने कुरामा चाहिँ नि अब यो देश राम्रो समृद्ध नेपाल, सुखी नेपाली बनाउनुको लागि अब 50भन्दा माथि महिला, पुरुषभन्दा महिला अलिकति माथि भएको हुनाले अब महिला दिदीबहिनीहरू एकदम यहाँ त दिदी भन्न मिलेन, बहिनीहरूले एकदम तपाईँहरू अगाडि बढ्नु पर्यो। यो 33% राखे पनि अनि सही हुन्छ। अहिले त 33% राखे त ल्याउने पनि गर्ने पनि केही बुझे नबुझे मान्छेले ल्याउनु पर्छ। सबै अब्बल भइसकेपछि त अनि 33% काम लाग्यो, अनि फेरि अलिक चल्छ, बुझेको हुन्छ। अहिले त जात जाति के के छुट्याएर अब ल्याइदिएछ, त्यो विषयको ज्ञानै नभएर ल्याइदिनु पऱ्यो, अन्त काम त चल्दैन नि, चल्छ। त्यसैले अब तपाईँहरूले लोकसेवामा लगायत हरेक क्षेत्रमा जागिर खानुको लागि नगरपालिका कोही नेता सेता घरमा बाबुआमा अभिभावकलाई भन्नुहुन्न भन्छ नि, मैले विश्वास लिएको छु। अब राति 3 घन्टा 4 घन्टा पुग्छ, जति पनि पुग्छ अलि युवालाई 4 घन्टा सुतेर पुरै पढ्ने। रातिको पढाइ एकदम राम्रो है, मैले तपाईँलाई सुझाव दिएँ। मैले एकान्त ठाउँमा मजाले पढ्यो भने मजाले पढ्न सकिन्छ। यो हल्ला गर्ने ठाउँमा पढाएको छैन, पढ्दा पढी कति पढ्यो भने त्यो किताब दोहोऱ्याएर पढेपछि नि यति नै यहाँ छैन, अनि के गर्यो, अलिकति आयो लेख्यो, अलिकति आयो लेख्यो, अड्क्यो छैन, अनि चिलाउँछ यता यता चिलाउँछ, जहाँ छ जस्ता तस्तै चिलाउँदै चिलाउँदैन लेख्न आयो भने मैले भोगेको कुरा तपाईँलाई भनेको। मलाई इङ्ग्लिसमा लेख्ने आउँदैन, आउने नआउने भएपछि यता चिलाउने उता चिलाउने, अरू विषय डोइ डोइ त्यो दिन किन नचिला लाग्थ्यो मलाई के। अनि पछि म यसो बुद्धि जाँदाखेरि त नआएपछि के के हुने रहेछ हेर्नुहोस्। त्यस कारणले तपाईँहरू नगरपालिकाले गर्नुपर्ने भूमिकामा स्थानीय सरकारले हरेक क्षेत्रमा के गर्नुपर्छ म गर्छु, हामी गर्छौँ, हाम्रो टिमले गर्छ। तर तपाईँहरूले पढिदिनु पर्यो। अभिभावकलाई कति दुःख छ, भोलि तपाईँ नै अभिभावक हुनुहुन्छ, अहिले बिर्सिनुहुन्छ है, अहिले अभिभावकको कुरा तपाईँहरूलाई थाहा छैन। तपाईँहरूले लोकसेवा कक्षा लगायत सम्पूर्ण पढाइसकेपछि जागिर खानु पर्यो। आर्थिक नभए त के हुन्छ? केही पनि हुँदैन। साहित्य छाँटेर हुन्छ, खानु पर्यो, बस्नु पर्यो, घाँस पास कवासपछि अरू सोध्ने हो। त्यसैले हरेक क्षेत्रको अब परीक्षामा तपाईँहरू उत्तीर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु। हामीले गर्नुपर्ने कुरामा हामी कुनै पनि कन्जुसाइ गर्ने छैनौँ। 2.5 महिना तपाईँले ध्यानपूर्वक सुन्ने, हल्ला नगर्ने। हल्ला धेरै गरेर अलिकति नबुझेपछि हाम्रो अहिले देश चलाए जस्तै हुन्छ। हेर्नुहोस्, तपाईँले जुन काममा लाग्छ इमान्दारपूर्वक अनुशासित भएर गऱ्यो भने लोकसेवा भने कत्रो कुरा हो। प्लेनले कस्तो कस्तो आविष्कार गरेको छ, अर्काले छापेको किताब पढ्नलाई हामीलाई यस्तो गाह्रो छ। ल अब म अचम्म लागेको कुरा चाहिँ यो छ, चाहे मलाई होस् चाहे जसैलाई होस्, नेपालीलाई अर्काले छापेको किताब एक दिमाग राखेर लेख्नलाई हामीलाई गाह्रो। त्यसैले भविष्यका कर्णधार भोलि तपाईँहरू है भाइ बहिनीहरू, यहीँका स्वयम्भूनाथ नगरवासी भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूले सबै क्षेत्रमा, कानुनी क्षेत्र होस्, राजनीतिक क्षेत्रमा होस्, अब जागिर खाने क्षेत्रमा होस्, खेलकुदमा होस्, हरेक क्षेत्रमा तपाईँहरू स्वयम्भूनाथको नाम आओस्, मेरो शुभकामना छ। नगरपालिकाले गर्ने कुरामा हामी कन्जुसाइ गर्दैनौँ। अब यसको बारेमा हामी फेरि यहाँ तपाईँहरूको क्लास पनि सुरु हुन्छ, बजेटको नपुग कुरा पनि हामी छलफल गर्छौँ। यो अनुहार यहाँ सिकेपछि, यहाँ सिकेको साथसाथै घरमा तपाईँले 4-5 घन्टा, 4-5 घन्टा 6 महिना पढ्ने हो भने लोकसेवा निक्लिन्छ। एउटा छोटकरी यहाँ भनेपछि मैले टुङ्गाएँ, अरूलाई अर्ती दिने आफू के अरे भने जस्तै पर्ला, अरूले धेरै बोल्न उठ्यो भने आफै फेरि बोल्न थालेपछि त म पनि त फेल हुन्छु होइन, तपाईँहरू मना पर्छ। एउटा चाहिँ नि भन्छु, मैले उसलाई गौरव लागेको छ, एउटा हाम्रो कर्मचारी हल्ला गरेर हाजिर गरेर हल्ला गर्ने कर्मचारी नगरपालिका छन्, काम गर्ने कर्मचारी छन्, सबै छन् नि, त्यहाँ त विशाल छ नि नेपाल आमाका सन्तानहरू, पढ्ने पनि छन्, अनुशासन पनि अलि अनुशासन अलिअलि तोड्ने पनि छन्, जनप्रतिनिधि त्यही हो, फेरि कर्मचारी मात्रै भन्न जनप्रतिनिधि त्यस्तै हो छन्, अलिअलि दायाँ बायाँ हुनसक्छ। एउटा कर्मचारी कस्तो हो भने अधिकृत लेभलको निकालेर साह्रै दुःखले पढेर अधिकृत लेभल निकालेछ, अहिले उपसचिव निकाल्छु म, अब 7 दिन बिदा चाहियो, 7 दिन बिदापछि म उपसचिव निकाल्छु भने गर्व छ, निक्लिन्छ भने निकाल्छु भन्छ। यसमा एउटा दृढ शक्ति चाहिँ चाहिन्छ, मेहनत गरेर पढेर। अनि कसरी पढ्नुहुन्छ भने अफिस आइरहेछ, बेलुका म 8 बजीबाट 2 बजीसम्म 1 बजीसम्म पढ्छु, 5 बजी उठ्छु, फेरि 2 घन्टा पढ्छु, 3-4 घन्टा सुत्छु। र मैले 3 महिना निकाल्छु भनेपछि तपाईँहरू 6 महिना पढ्नुहोस्, लोकसेवा निक्लिन्छ, बुझिन्छ, जानिन्छ। मैले जिन्दगीमा एक फेरि लोकसेवा दिएको थिएँ। हेर्नु, फेरि जागिर खाना होइन, तपाईँले क्लियर गर्नुहोस् है, मैले पनि क्लियर गर्नु। घुम्न जाने भने ऊ लोकसेवा दिने जाने रहेछ है, मलाई झुकाएर अब घुम्न जाने भने म पनि घुम्नु गएँ, घुम्न जानुपर्ने थियो, फुर्सद गएको थियो, रसुवामा त्यहाँ निकाल्न सजिलो हुन्छ भनेर ल्याउनुहोस्। रसुवामा चाहिँ जाँदाखेरि दिँदाखेरि वैकल्पिकमा नाम निक्लेछ मेरो। तपाईँलाई मैले सुनाएको, मैले बुझ्नु हो, पढाइ नि होइन, गराइ नि होइन, केही गरेको होइन, एकदम सजिलो सजिलो। नेपालको प्रधानमन्त्री पहिलोको सती प्रथा कहिले अन्त्य भयो, त्यस्तै यस्तै त्यो टिक मारेर लगाउने आउने समरी दुई तिनवटा थियो है, एकदम सजिलो। मैले एक जिन्दगीमा एक फेरि दिएँ, एकदम सजिलो लाग्यो मलाई। इतिहास विषय पढायो भने इतिहासकै कुरा मात्रै त्यहाँ धेरै छ। अब इङ्ग्लिस आयो त फेरि मेरो ज्वरो आउँथ्यो, फेरि हेर्नु ज्वरो म ज्वरो धेरै आउँथ्यो होइन है, एकदम सजिलो थियो। मैले तपाईँलाई भनेको इङ्ग्लिस सिङ्ग्लिस थिएन, मैले 2 नम्बर निक्लेछ बुझ्नु हो कि मैले एक अक्षर पढाइ मार्दैन, म गएको जान्दिनँ गएको होइन।
घुम्न गएको अर्काको गाडीमा घुमाइन्छ भने जाँदाखेरि त्यो ऊ चाहिँ गएको रहेछ एउटा व्यक्ति भनेपछि। तपाईँहरू 6 महिना पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ। मेहनत नगरी कोही पनि माथि पुग्नु सक्दैन। हेर्नुहोस्, तपाईँलाई लाग्यो होला मेहनत नगरी खत्तै पुग्ने भने त्यो चाहिँ नि 1 करोडमा एउटा हुन्छ, चित्त परेको कुरा। नत्र मेहनत गर्ने मान्छे नै माथि पुगेको छ, पढ्ने मान्छे नै पास भएको छ, राम्रो काम गर्ने मान्छे नै चुनाव जितेको छ। पुरै बुझे भइहाल्यो। सबैलाई धन्यवाद, नमस्कार।
लोकसेवा सूर्यविनायक नगरपालिकाले आज आयोजना गरेको छ। अब हामीले सूर्यविनायक नगरपालिकाका प्रमुखलाई, उपप्रमुखलाई, जनप्रतिनिधिलाई, प्रमुख प्रशासकीय अधिकृतलाई भनेर त्यो लोकसेवामा हामी पास गराउनलाई भन्दा हुन्छ कि भन्ने नठान्नुहोस्। अघि भनेको छ, बल तपाईँहरूको हातमा छ, गोल लाउने जिम्मा तपाईँहरूकै हुन्छ, त्यहाँ कसैको केही पनि हुँदैन। मेहनत गर्नुहोस्, सफल होइन्छ। इच्छा शक्ति राख्नुहोस्, सफल हुन्छ। परिश्रम गर्नुहोस्, सफल हुन्छ। यी तीन चारवटा कुराहरू तपाईँहरूले लिएर जानुभयो भने पक्कै पनि हामीले एउटा परिकल्पना गरेका छौँ, नगरसभामा छलफल गरेर नगरसभाबाट पास गरेर लोकसेवा तयारी कक्षा हामी किन नगर्ने त? उहाँहरू आफै पनि जानुभएको छ होला, तपाईँहरू कतिजना आफ्नै पहलले पनि जानुभएको छ होला, तर हामी नगरपालिकाबाट यसरी यहाँहरूलाई अभिमुखीकरण गरेर यो बाटो पहिलाएर जाँदा हामीलाई एउटा के सन्तुष्ट प्राप्त हुन्छ भने हाम्रा नगरपालिका अघि हामीले बनाएका भिजनमा त्यो इन्डिकेटरमा हामीले काम गरेको पनि देखिन्छ। अनि यहाँहरूले पनि त्यो रिजल्ट दिनलाई भोलि एकदमै यहाँहरूले हामीले अभिमुखीकरण गरेर हामीले यसरी फर्म दिएर तपाईँहरूलाई त्यो सेक्टरमा पठाइरहँदा यहाँहरूलाई एउटा के हुन्छ भने म यो नगरपालिकाको जनता हुँ, यो नगरपालिकामा राम्रो गर्ने समृद्ध नगरपालिका बनाउनको लागि मेरो पनि दायित्व हुन्छ भनेर तपाईँहरूले त्यो भिजनलाई रिप्लिकेट गर्नको लागि पनि काम गर्नुहुनेछ भन्ने हामीले एउटा अपेक्षा पनि लिएका छौँ।
धेरै कुराहरू यहाँहरूलाई पुनः एकचोटि बधाई र शुभकामना भन्न चाहन्छु। हाम्रा प्रमुख प्रशासकीय अधिकृत उपप्रमुखज्यू र विशेष गरी प्रमुखज्यूले यहाँहरूलाई सम्बोधन गरिसक्नु भएको छ। एक खालको कोर्स त तपाईँले यो अहिले म धेरै यस्तो कार्यक्रममा सहभागी भएँ, त्यो कार्यक्रममा सहभागी भए मध्ये आजको कार्यक्रमको उहाँहरू तिनजनाको मन्तव्य मैले पनि केही कुरा सुरुमा राखेँ, हामीले चारजनाले केही कुरा राख्दै बेला यो मन्तव्य नै एक खालको कोर्स जस्तो भयो तपाईँहरूको लागि। मलाई त्यस्तो फिलिङ भएको छ, म यदि त्यहाँ बसेर विद्यार्थी हुन्थेँ भने तपाईँले त्यो लिनुभएको होला। अब हाम्रा प्रमुख अतिथि सबै अतिथिहरूले तपाईँलाई उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको सबैले त्यसमा नाम निकाल्न सक्ने, त्यसमा आर्थिक स्रोतसम्मको नगरपालिकाले थप व्यवस्थापन गर्ने भन्ने कुरा छ। मुख्यतया तपाईँको प्रतिबद्धता र कमिटमेन्ट चाहियो र सूर्यविनायक नगरपालिकाबाट भोलिको दिनमा तपाईँको नाम निकाल्दाखेरि गोरखापत्रमा नाम प्रकाशन गरेर तपाईँहरूको नाम हामीले त्यहाँ बसेर पढ्न पाइयोस् भनेर त्यो खालको सम्म शुभकामना दिनुभएको छ। यहाँहरू सबैलाई एकदमै शुभकामना दिँदै अब यो हाम्रो यो अभिमुखीकरण कार्यक्रम पछिको प्रक्रियाहरू अगाडि हाम्रो प्रशिक्षकज्यूले बढाउनु हुनेछ र तपाईँहरू एकदमै मेहनत साथ लाग्नुहोला र तपाईँहरूलाई चाहिँ त्यसमा सफलता प्राप्त होस् भन्ने कुरा पुनः शुभकामना दिँदै यो कार्यक्रमको दोस्रो सत्र अगाडि बढाउनु हुन म आजका प्रशिक्षकज्यूलाई हार्दिक अनुरोध गर्दै पहिलो सत्र कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। नमस्कार, धन्यवाद।